प्रतिनिधि सभाको उपसभामुख पदका लागि श्रम संस्कृति पार्टीकी रुबीकुमारी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सरस्वती लामाको उम्मेदवारी दर्ता भएको छ।
प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाको उम्मेदवारी परेको छ। बिहिबार उपसभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबीकुमारी ठाकुरको उम्मेदवारी दर्ता भएको हो। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञानबहादुर शाही रहनु भएको छ भने समर्थकमा ताहिर अली भाट, खुसबु ओली र भरत गिरी रहनु भएको छ। आफ्ना पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भएपछि राप्रपा संसदीय दलका नेता शाहीले सबै दलसँग कुरा गरेर नै दलका तर्फबाट उपसभामुखमा उम्मेदवारी दर्ता गराएको बताउनुभयो।
हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको हो, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
रासोपाको समर्थनमा श्रम संस्कृति पार्टीकी ठाकुरले पनि उपसभामुखमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावकमा आरएन राई र समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहनु भएको छ। रुबी कुमारीले उम्मेदवारी दर्ता गर्दा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले समेत संसद सचिवालय पुग्नु भएको थियो। उपसभामुखमा उम्मेदवारी दिएपछि रुबी कुमारीले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै भूमिका अनुसारको जिम्मेवारी पूरा गर्न सक्षम रहेको प्रतिक्रिया दिनुभएको छ।
मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै। तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै।
रासोपाले समर्थन जनाएसँगै उपसभामुखमा ठाकुर निर्वाचित हुने देखिएको छ। उपसभामुख पदका लागि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्वाचन हुँदैछ।